जगदम्बिका महामाया हुन्। महामायाको कृपा प्राप्ति भएमा मात्रै मायाबाट पार लाग्न सकिन्छ। महामायाको कृपा प्राप्ति नहुँदासम्म मायाबाट पार लाग्न सकिन्न। बाबु तिमीले चिन्ता नगर, न मैले तिमीलाई मार्न पर्ने थियो, न मेरी श्रीमती मर्न पर्ने थियो, न तिमीलाई यो यज्ञमा मलाई हेला गर्न पर्ने थियो। सबै गर्ने गराउनेवाला माया हो। घमण्ड पनि मायाले ल्याउने, क्रोध पनि मायाले ल्याउने। यसै कारणले गर्दा चिन्ता नगर बाबु भनेर भगवान्ले सम्झाउनु भएको छ। अब भगवान शङ्कर अगाडि जानुभयो। सती मैया जब मरेर पल्टनु भएको थियो, साह्रै पिर पर्यो। आफ्नै प्यारी प्रियतमालाई काखमा लिनुभयो अनि परमात्मा रुन थाल्नुभयो। हेर सती, म जब सृष्टि भएदेखि आजसम्म एक्लै बसेँ। एक्लै बसेर जब अहिले गृहस्थी धर्ममा बसेका केही वर्ष भए, संसारमा नारी पुरुष भनेका जब आधा आधा अङ्ग हुन्, जसकी श्रीमती मर्छ उसको आधा अङ्ग मर्छ भनेको छ, जसको श्रीमान मर्छ उसको पनि आधा अङ्ग मर्छ भनेको छ। विधवा नारीलाई भन्दा विधुर पुरुषलाई बडो दुःख हुँदो रहेछ। हे मेरी पत्नी, तिमी उठ न हेर न, मेरो राजा भनेर हेर न, मलाई अब खाना कसले देला, मेरो कपडा कसले मिलाइदेला, त्यो दरबारमा म कैलाशमा के हेरेर जाउँ, त्यो घर हो कि मसान घाट हो भनेर भगवान् सामान्य मान्छे चाहिँ गएर धुरु धुरु रुन थाल्नुभयो। वृद्धकाले मृता भएर बन्धु अस्ति गतम धनम भोजनम छ पराधीन तिस्र पुंस विडम्बना भनेको छ। छोरा मान्छेलाई तिनवटा कुराले साह्रै पिर पार्छ। श्रीमतीको मरण हुनु, छोरा मान्छेले यो साह्रै समस्या, साह्रै दुःख। अनि पछिबाट आफ्ना आफन्ती मावली ससुराली र दाजुभाइमा आफू गरिब हुन पर्नु, त्यो पनि समस्या। दसैँमा समस्या, तिहारमा समस्या, तिजमा समस्या, कि त चटक्क ठाउँ छोडेर पर गएर बस्यो हो, बरु साथीले सहयोग गरेन, आफन्तले चाहिँ हरेक कुरामा कम्पिटिसन गर्छ। अनि पछिबाट अरूका अधीनमा बुढेसकालमा बसेर छोरा बुहारीका अधीनमा बसेर खाना पाउनु राम्रो हो, सन्तोष हो। अरूका अधीनमा बसेर खाना पर्यो भनेदेखि त्यो पनि बडो समस्या। यस कारणले गर्दा आज मलाई विदुर हुन पर्यो, श्रीमती मरेर आफू कसैलाई बाँच्न नपरोस् हे भगवान् भनेर सामान्य मान्छे चाहिँ गएर अहिले परमात्मा रुन थाल्नु भएको छ। अनि भगवान् शङ्कर रोएको हुँदा सारा देवताहरू रोए, ब्राह्मणहरू रोए, रुवावासी भयो दक्ष प्रजापतिका यज्ञमा। हरि कहाँ गयो प्यारी सती फर्किआऊ न, कहाँ गयो प्यारी सती फर्किआऊ न, मेरो प्यारा स्वामी हो, मेरो प्यारा स्वामी राजा भनी बोलाउन।